नमस्कार, कार्यक्रम विशेष संवादमा यहाँहरूलाई स्वागत छ। म अप्सरा गौतम। कार्यक्रम विशेष संवादमा हामी विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूसँगको कुराकानी लिएर उपस्थित हुने गर्दछौँ। आज विशेष गरी हामी महिलाहरूको क्षेत्रमा केन्द्रित रहेर कुराकानी गर्ने जमर्को गरेका छौँ र हामी थोरै बिमासँग सम्बन्धित भएर पनि कुराकानी गर्नेछौँ। र पछिल्लो समय महिलाहरू घरबाट बाहिर निस्किन थाल्नु भएको छ। विभिन्न क्षेत्रमा उद्यमशीलताको क्षेत्र लगायत विभिन्न क्षेत्रमा महिलाहरूको अग्रसरता हामी देखिरहेका छौँ र त्यति गर्दा गर्दै पनि महिलाहरूलाई बाहिर निस्किएर काम गर्नका लागि धेरै कठिनाइहरू सामना गर्नुपर्ने अवस्था छ र पछिल्लो अवस्था कस्तो छ भनेर आज हामी कुराकानी गर्दैछौँ। हामीसँग कुराकानी गर्नका लागि महिलाहरूको क्षेत्रमा लामो समयदेखि काम गर्दै आउनुभएकी हुनुहुन्छ उहाँ र बिमा विज्ञ पनि हुनुहुन्छ, उहाँ बिमा क्षेत्रमा पनि संलग्न हुनुहुन्छ। अम्बिका गौतमज्यू, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, आरामै छु।
आराम हुनुहुन्छ म्याम? हजुर, यहाँ चाहिँ बिमासँग पनि संलग्न हुनुहुन्छ। सबैभन्दा पहिला हामी चाहिँ महिलाहरूको क्षेत्रमा पनि यहाँले लामो समय काम गरिसक्नुभएको छ। हामी पहिला महिलाहरूको विषय उठान गरौँ, त्यसपछि हामी फेरि बिमामा जानेछौँ। अब यो पछिल्लो समय यहाँले लामो समय महिलाहरूको हकहितका विषयमा कुरा यो चाहिँ काम गरिरहँदाखेरि समग्र नेपालमा नेपाली महिलाहरूको अवस्था कस्तो पाउनु भएको छ? पहिला कस्तो थियो र अहिले यो अन्तर कस्तो छ?
पहिला र अहिलेमा धेरै फरक छ, किनभने पहिला हाम्रो आमाहरू, हाम्रो हजुरआमाहरूको देखेको पाला हामीले हेरिरहेछौँ। त्यो हेरेर यो ठाउँसम्म आइपुग्दाखेरि हामीले हेर्छौँ कि पहिलाको अवस्था र अहिलेको महिलाले यदि केही गर्न चाह्यो भने धेरै सहजीकरण पनि भएको छ अहिलेको अवस्थामा चाहिँ। तर अब कसरी निस्किने, घर परिवारलाई कसरी म्यानेज गर्ने र परिवार सँगसँगै बाहिर निस्किनलाई धेरै चुनौतीहरू पनि महिलासँग छन्। काम गर्ने क्रममा अप्ठ्याराहरू पनि छन्, तर त्यो अप्ठ्यारोलाई पनि सहजीकरण र मैले पनि केही गर्नुपर्छ, पुरुषले मात्रै गरेर हुँदैन है, महिला पनि केही गर्नुपर्छ र घरबाट बाहिर ननिस्किकन बाहिरी वातावरण बुझिँदैन र केही पनि अगाडि बढ्न सकिँदैन भन्ने जो सोचमा हुनुहुन्छ उहाँहरूले यदि आफूले आफूलाई नै परिवर्तन गर्ने हो, अरूले गरेर हुँदैन। कुनै पनि कुरामा, कुनै पनि क्षेत्रमा चाहे जे गरौँ, सानो काम किन नगरौँ, कुनै पनि व्यवसाय जस्तो उद्योग धन्दा, साना साना टिमवर्क भएर गर्ने कामहरू, जुन क्षेत्रमा पनि यदि सशक्त भएर महिला अगाडि निक्लिने हो भने अहिले काम गर्ने अपर्च्युनिटीहरू धेरै छन्। गाउँ घर सहर जुन क्षेत्रमा पनि अगाडि बढ्न सकिन्छ, किनकि पहिलेको बिचको ग्यापमा त धेरै अप्ठ्यारोहरू पनि भयो नि त। जस्तो राज्यसँग पनि कसरी काम गर्ने, वडासँग कसरी गर्ने, पालिकासँग कसरी गर्ने, यी कुराहरू पनि पहिले पहिले अब हामी सानो सानो हुँदाखेरि अहिलेको जस्तो अवस्था थिएन। तर अहिले यदि निक्लिने हो भने त्यो एकदमै सहजीकरण गर्ने, सबैतिरबाट समेटेर अगाडि बढ्न सक्ने मान्छेलाई चाहिँ बढ्ने मौकाहरू धेरै छ अहिले,
अवसरहरू धेरै छ विशेष गरेर महिलाहरूको लागि हैन। यति अवसर हुँदा हुँदै पनि कति सङ्ख्यामा जस्तो महिलाहरू चाहिँ जति निस्किनु पर्ने हो बाहिर हैन, आफ्नो घर धन्दा छोडेर है, तर यो बाहिरी दुनियाँमा कतिको के लाग्छ यहाँलाई, आफू आत्मनिर्भर हुन हैन, कतिको बाहिर निस्किनु भएको छ जस्तो लाग्छ?
धेरै निस्किनु भएको छैन, किन हामी त लगभग म 20 वर्ष भइसकिसक्यो विभिन्न खालको उद्योग धन्दा व्यवसायहरू गर्दै गर्दै आज यो ठाउँमा आइपुगेको छु र हेर्छु म कति अप्ठ्यारो खालको फिल गर्नुहुन्छ। दुई चारजना मान्छेसँग गएर अगाडि गएर बोल्नुपर्छ, सिक्नुपर्छ भन्दा पनि पछि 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 सर्ने महिला अझै पनि हुनुहुन्छ। म चाहिँ बोल्न नपाए हुन्थ्यो, अगाडि गएर भन्न नपाए हुन्थ्यो, मेरो कुरा पनि हजुरले भनिदिनु न भन्ने महिलाहरू पनि हुनुहुन्छ। तर त्यो गर्ने क्रममा जसले गर्नुहुन्छ उहाँहरू अवश्य पछाडि चाहिँ पर्नुहुन्छ र त्यसलाई उछिनेर हो गाह्रो हुन्छ। मलाई पनि धेरै गाह्रो भएको थियो, कति अप्ठ्यारो भएको थियो, घरबाट निक्लिनलाई धेरै गाह्रो हुन्छ। समाज पनि त्यस्तै छ नि हाम्रो त, फेरि काम गर्नका लागि निक्लिन्छु भनेर मात्रै पनि हुँदैन, त्यो चाहिँ खप्न सक्ने तागत पनि हामीसँग हुनुपर्छ। कतिपय कुराहरू राम्रो काम गर्ने हो, राम्रैका लागि निस्किने हो, तर त्यो निस्किँदा पनि कस्तो हुन्छ भने फलानु चाहिँ हिँडिरहेछ के गर्छ, जस्तो मेरै हकमा भनौँ न, मैले बिमा अलिकति जोडिहालेँ, मैले अम्बिका बिहानदेखि बेलुकासम्म निस्किनुहुन्छ, बाहिर बाहिर निस्किरहनु भएको हुन्छ, अप्ठ्यारो हुन्छ नि बाहिर निस्किरहनलाई। अब त्यो मतलब के भन्छ, खप्न सक्ने तागत कतिको हुन्छ भन्ने आफूले बनाउने हो। सुरु सुरुमा अप्ठ्यारो हुन्छ, दुईजना मान्छेसँग बोल्न अप्ठ्यारो पनि हुन्छ, सोधेका क्वेसनहरूको एन्सर दिन गाह्रो पनि हुन्छ, तर बिस्तारै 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 गरेर जाने हो। अवश्य एउटा लक्ष्य लिएर हिँड्ने हो भने त्यो लक्ष्यमा पुग्न सकिन्छ।
जति पनि महिलाहरू अहिले बाहिर निस्केर चाहिँ काम गर्न सकिरहनु भएको छैन हैन, घरभित्र मात्र सीमित रहनु भएको छ, उहाँहरूको कारण के हुनसक्छ? घर परिवार अथवा आफै पनि निस्किन नचाहने कारणहरू हुनसक्छ कि के हुनसक्छ?
पहिले त आफै हो, घर परिवार मिलाउने पनि आफूले हो। हुन त सबै कुराहरू आफूले मिलाउँदा मिलाउँदै पनि नमिलेको अवस्था पनि छ। फेरि बुझिदिनु भएन भने बाहिर निस्किन सकिँदैन। घर परिवार श्रीमानले बुझ्नु पर्यो, घरको सास ससुराले बुझ्नु पर्यो, आमा बुवाले बुझ्नु पर्यो, दाजुभाइ दिदीबहिनी छोराछोरी सबैले बुझ्नु पर्यो। यो मेरो मान्छे चाहिँ राम्रो काम गर्नका लागि आमा दिदी बहिनी बुहारी के के भन्ने हो, राम्रो काम गर्नका लागि चाहिँ बाहिर निस्किएको छ, उसलाई सपोर्ट गर्नुपर्छ। मैले पनि घरमा सकेको सहयोग गर्नुपर्छ र बराबरी छोरा मान्छेले मात्रै बाहिर निस्केर काम गर्ने होइन, छोरी मान्छेले पनि बाहिर निस्केर काम गर्नुपर्छ। तर घरको सहयोग चाहिँ चाहिन्छ है, बोलीमा पनि चाहिन्छ, व्यवहारमा पनि चाहिन्छ, काममा पनि चाहिन्छ। अब सँगै श्रीमान श्रीमती अफिसबाट घर जानुहुन्छ, श्रीमान सट्ठ सोफामा बस्नुहुन्छ, श्रीमती सिधै चुल्हामा छिर्नुहुन्छ र दुई कप चिया पकाएर त ल्याउनुहुन्छ, तर त्यही चिया पनि त श्रीमानले पकाउँदा हुन्छ नि त। तर त्यो समाज हाम्रो छैन, त्यो पचाउनै सक्नुहुन्न।
अब यसलाई हामीले चिर्न किन सकिरहेका छैनौँ, यसलाई परिवर्तन गर्न किन सकिरहेका छैनौँ त?
अब हामी निक्लिनु पर्यो नि, निक्लिनु पर्छ होइन, निक्लिनु पर्छ नि, एकदमै निक्लिनु पर्यो। उहाँहरूले के सोच्नु भएको हुन्छ भने छोराले कमाएर ल्याउने, बुहारीले घरको काम गर्ने, पढ्यो भने ठिकै छ नि त, छोराछोरीलाई सिकाउनका लागि के भयो त, पढेर बच्चालाई सिकाउन पनि राम्रै हुन्छ भन्ने खालको सोचाइ हुन्छ। त्यसलाई परिवर्तन गर्नु पर्यो, दुईजनाले बराबरी गर्नु पर्यो। तर अब आफूमा पनि हुनुपर्छ है फेरि।
त्यो महिलाको मात्र दायित्व होइन, होइन?
होइन, छोराछोरी बराबरी हो नि त, महिला र पुरुषको। एउटा छोरा जन्मिन्छ भने आमा बाउको दायित्व बराबरी हुन्छ। तर हाम्रो समाज चाहिँ के छ भने आमाले मात्रै गर्नुपर्छ भन्ने छ कि फेरि। त्यो त कस्तो अलिकति अपच्याइ जस्तो पनि हुन्छ नि त। बराबरी हो नि, आमा र बुवा बराबरी हो, काम गर्न निस्किनुहुन्छ बराबरी बाहिर निस्किनुहुन्छ, तर आउनुहुन्छ छोरो छोरी रोइरहेको हुन्छ, त्यो आमा नै कुदेर जानुपर्ने हुन्छ। तर छोरा मान्छेले त उसले गरिहाल्छ नि भन्ने खालको अवस्था पनि हुन्छ। त परिवार पनि त्यस्तो त्यस्तो हुन्छ क्या, परिवारबाट पनि सपोर्ट चाहिन्छ, एक्लै त हुँदैन। उहाँले एक्लै बाहिर निक्लिन चाहनुभयो भने पनि सक्नुहुन्न, किन बाहिर एकदम काम गरेर जानुहुन्छ, खुसी भएर जानुहुन्छ, घरमा गएर चाहिँ मेरो श्रीमती, मेरो आमा, मेरो बुहारी, छोरी चाहिँ काम गरेर आएको छ भन्ने खालको हौसला हुँदैन क्या। यहाँ अलिकति ढिलो हुन्छ, काम गर्ने क्रममा ढिलो पनि हुन्छ नि। अब त्यो ढिलो भएको कारण यति वर्षसम्म कहाँबाट आएको भन्ने बित्तिकै उहाँले भोलिपल्टदेखि काम गर्न जाने खालको मनस्थिति चेन्ज गर्नुहुन्छ।
त्यो मनस्थिति चेन्ज गर्ने वातावरण बनाउनु हुँदैन।
हुँदैन।
जस्तो अब यही हामी यही छलफलमा छौँ, जस्तो महिलाहरूलाई विशेष गरेर बाहिर निस्केर काम गर्ने वातावरण बनाउन सरकारको भूमिका अहिलेसम्मको होइन कस्तो देख्नु भएको छ? हुन त महिलाहरू अगाडि बढ्नुपर्छ, हामी महिलाहरू नै भनिरहन्छौँ, तर महिलाहरूले महिलाको खुट्टा तान्ने प्रवृत्ति पनि हामीले देखि नै रहेका छौँ होइन। यसमा चाहिँ महिलाहरूको हकमा राज्य, परिवार र समाजले हेर्ने नजर कस्तो छ?
अहिले त धेरै राम्रो छ, राज्यले पनि धेरै राम्रो कुराहरू गरिरहेको छ। जबकि जस्तो बहुदल आयो, गणतन्त्र प्रजातन्त्र हुँदाहुँदै आज यो ठाउँमा आइपुगिसकेको छ। तर अलिकति निस्किन चाहने मान्छेको लागि त धेरै राम्रो परिवर्तन, किनकि हाम्रो जस्तो देशमा दुईपल्ट चाहिँ राष्ट्रपति महिला हुनुभएको छ, कति गौरव लाग्छ हामीलाई। हाम्रै देशको महिला राष्ट्रपति हुनुमा त गौरव छ नि, तर उहाँ राष्ट्रपति हुनु भने म चाहिँ किन हुन्न भन्ने चाहिँ हुनु पर्यो क्या। उहाँले पनि त सानो सङ्घर्ष गरेर त्यो ठाउँमा पुग्नु भएको होइन नि त। कत्रा कत्रा च्यालेन्जहरू आयो होला नि, कस्तो कस्तो अवस्था भोग्नुभयो होइन। अब सानै उमेरमा कति खालका चाहिँ अप्ठ्याराहरू भोगेर चाहिँ आज त्यो ठाउँमा त्यत्तिकै पुग्यो होइन नि। अहिले मान्छेले के हुन्छ भने उहाँ त त्यो ठाउँमा पुग्नुभयो भन्ने हुन्छ, तर त्यत्तिकै होइन त, 20औं 30औं वर्षको चाहिँ स्ट्रगल छ त्यहाँभित्र। त्यो खालको हुनु पर्यो, पहिले आफूमा चेन्ज, म केही गर्छु भन्यो भने ममा परिवर्तन हुनु पर्यो। अप्ठ्यारो आउँछ, जो हिँड्छ त्यो लड्छ नि त फेरि, तर लडिरहने होइन, उठ्ने पनि हो फेरि। म एकचोटि लडेँ भनेको घरको सपोर्ट भएन, उहाँहरूलाई भन्ने आफूले पनि यस्तो यस्तो छ, मैले चाहिँ म बाहिर निस्किनँ भने अरू को निस्किनुहुन्छ त महिला, म जतिको महिला बाहिर निस्किन आज सकिनँ भने अरू महिलालाई पनि कतिले निकाल्छ त भन्ने खालको। र महिलाहरू पनि सही बाटो हिँड्नुपर्छ। कति महिलाहरू त महिलै पनि त गलत बाटो हिँड्नुभएको छ नि त, हो त्यो गलत बाटो हिँडेको कारणले गर्दाखेरि अरू महिलाहरूलाई पनि अप्ठ्यारो पर्न जान्छ,
जस्तो जो काम गर्ने सोच बनाउनु भएको छ, घरबाट बाहिर निक्लेर केही बन्ने सोच बनाउनु भएको छ, उहाँहरूलाई पनि अप्ठ्यारो परिरहेछ।
अप्ठ्यारो पर्छ
अब केही महिलाहरूको होइन कारणले गर्दाखेरि पनि त्यो सब।
एकदमै।
जस्तो यहाँ त धेरै क्षेत्रमा संलग्न हुनुहुन्छ होइन, अब बिमामा त हुनुभयो, बिमा विज्ञ पनि हुनुहुन्छ, अरू पनि धेरै कामहरू यहाँले गर्नुभएको छ होइन। यहाँले यो लामो समय काम गरेर आउँदाखेरि चाहिँ लगभग 20-25 वर्ष भयो भने अघि पनि यहाँले भनिरहँदाखेरि बिचमा समस्याहरू, यहाँले भोगेका समस्याहरू होइन, यहाँलाई अघि बढ्नका लागि होइन रोकिने कुराहरू, त्यस्ता के के चाहिँ यहाँले भोग्नुभयो?
होइन, धेरै समस्याहरू आए। काम एकैचोटिमा एउटै काम सफल हुँदैन, कति काम गर्ने प्रयास हुन्छ आफ्नो, अनि त्यो काम सफल भएन भने त्यो काम सफल भएन, अब यो काम पार लाग्दैन नगर्नु भन्ने मान्छेहरू पनि। मैले भने परिवर्तन गर्नु पऱ्यो नि त। एउटा काम कुनै पनि मैले काम गर्दैछु भने त्यो काम सफल भएन भने राम्रो काम हेरेर फेरि काम त गर्ने हो। मैले अघि भने जो हिँड्छ त्यो लडिन्छ नै, तर लडिरहने होइन, लडेको मान्छे फेरि उठ्नु पर्यो नि त। हो, उठ्नका लागि त विभिन्न खालका अप्ठ्याराहरू आउँछन् नि, कहिले कस्तो अप्ठ्यारो आउँछ विभिन्न। अब हजुरहरूले पनि कति हेरिरहनु भएको छ, महिला यसै बाहिर निक्लिन कति गाह्रो छ, तर निस्किसकेपछि पनि त चुनौतीहरू धेरै छन् नि त। त्यसलाई चिर्न सक्ने क्षमता पहिले आफूमा हुनु पर्यो र मैले राम्रो काम गरेको छु भनेर राम्रो काम गर्नु पर्यो। अब काम भनेर मात्रै पनि भएन नि त, राम्रो काम गर्नु पर्यो। र अहिले राज्यले पनि महिलाहरूलाई अगाडि बढ्नका लागि चाहिँ धेरै अवसरहरू पनि दिएको छ, जस्तो वडा वडामा दिएको छ, नगरपालिकामा दिएको छ, गाउँपालिकामा दिएको छ। के के गर्ने, महिला समूहहरू गठन गरिरहेछौँ हामीले नि, महिला समूहहरू गठन गरिरहेछौँ। त्यहाँ चाहिँ महिलाहरूलाई चाहिँ कसरी अगाडि बढाउने, सानो सानो उद्योग धन्दाहरू कसरी चलाउने, बचेको समय बच्चाहरू स्कुल जान्छन्, बच्चाहरू स्कुल गएको समय जति बाँकी रहन्छ त्यो समयमा चाहिँ उपयोग गरेर चाहिँ टिमवर्क भएर चाहिँ कुनै पनि वस्तुहरू बाहिर निकाल्ने, त्यो बजारीकरण गर्ने, मार्केट गर्न सक्नेले मार्केट गर्ने, बनाउनेले बनाउने, त्यो खालको अवस्था चाहिँ अहिले राज्यले गरिरहेछ। र यदि कतिपय महिला दिदीबहिनीहरूलाई थाहा छैन भने पनि आफ्नो वडामा, आफ्नो गाउँपालिकामा, आफ्नो नगरपालिकामा गएर हजुरहरू सबैले बुझ्न सक्नुहुन्छ आफूले के के गर्न सकिन्छ। त्यो टिम बनेर अगाडि बढ्न चाहनु भयो भने अवश्य पनि अगाडि बढ्नुहुन्छ,
जस्तो गाउँपालिका, आफ्नो वडा, आफ्नो नगरपालिकामा गएर सम्पर्क गर्नु पर्यो होइन।
गर्नु पर्यो। हजुर,
सानोतिनो कामका लागि चाहिँ राज्यले चाहिँ लगानी पनि होइन धेरै छुट्याएको छ, स्थानीय तहमा लगानी धेरै पनि गरेको छ। जस्तो मैले यहाँको व्यक्तिगत कुरा गरिरहँदा अलिकति कोट्याउन मन लाग्यो होइन। जस्तो यहाँले अघि हामीले अफलाइन कुरा गर्दाखेरि पनि जस्तो म धेरै ठाउँमा लडेँ होइन, तर पनि म उठेर हिँडेँ भनेर जुन यहाँले भन्नुभयो नि होइन, जस्तो यहाँले गर्नुभएको कामहरू के के थियो होइन, के केमा सफलता पाउनुभयो, के केमा सफलता पाउनु भएन होइन, कसरी यहाँलाई चाहिँ त्यो सफलता नपाउँदा पनि, नपाउँदा नपाउँदै पनि यहाँ लड्दा पनि यहाँलाई उठेर हिँड्ने साहस कसरी भयो?
म अब लगभग लगभग गाउँमा जन्मेको मान्छे हो। म आउने श्रीमानको जागिरको क्रममा म काठमाडौँ आएँ, लगभग 20, 22, 25 वर्ष हुन थाल्यो काठमाडौँ बसाइ। र केही गर्नुपर्छ, जागिर मात्रै होइन है, श्रीमानको मात्रै भर पर्नु हुँदैन, आफैले केही गर्नुपर्छ भन्ने चाहिँ मलाई सुरुदेखि नै आउँथ्यो। अब आउने क्रममा एकैचोटि काठमाडौँमा नयाँ नयाँ बसाइमा त सबै कुराहरू थाहा पनि हुँदैन, तर सिक्नुपर्छ। हामी जस्तै हो सबैजना महिलाहरू बाहिर घरभित्रबाट बाहिर निक्लिँदा अप्ठ्यारो हुन्छ, बाहिरबाट आउनुभएको महिलाहरूलाई पनि गाह्रो हुन्छ। तर गाह्रो हुँदैन, के अर्थले भने म केही गर्छु भन्ने अर्थले गाह्रो हुँदैन। त्यही क्रममा चाहिँ मैले यो राज्यलाई जुन अहिले यो डिजेलको पनि कुराहरू मलाई अलिकति हजुरले सोधिहाल्नुभयो, मलाई छाउन पनि मन लाग्यो। जुन डिजेल चाहिँ हाम्रो देशमा उत्पादन हुँदैन, हामीले बाहिरबाट दियो भने हामीले चलाउने, दिएन भने हाम्रो सबै ठप्प हुने अवस्था हुन्छ। तर हामीले एक खालको माहौल बनाएको थियौँ, रिसर्च गरेर धेरैवटा जिल्लामा हामी आफै लागेर, हाम्रो टिमै छ, टिम लागेर चाहिँ एउटा पब्लिक कम्पनी खोलेर चाहिँ बायोडिजेल पनि हाम्रो देशमा चलाउन सकिन्छ, निकाल्न सकिन्छ भन्ने हिसाबले हामी अगाडि बढ्यौँ। यही क्रममा चाहिँ खाडीबाट मात्रै ल्याउने होइन है, झाडीबाट पनि हामीले चाहिँ डिजेल उत्पादन गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ अब ज्याट्रोफा भन्छ यसको इङ्ग्लिसमा चाहिँ, र यो सजीवन पनि भन्छ। विभिन्न तराईका जिल्लाहरूमा चाहिँ यसलाई बङ्ग्रेला, बगन्डी, निमतेल, बारकाठ, यसका अनगिन्ती नामहरू छन्। यो त्यस्तो बिरुवा हो जबकि पानी नभएको ठाउँमा पनि यसले पानी सोचेर राखेर पनि जस्तो सुकै खडेरीमा पनि यसले चाहिँ फल दिन्छ। यो खालको बिरुवा हो, योबाट डिजेल निकाल्न सकिन्छ। र डिजेल निक्लिसकेपछि थोरै चाहिँ यसको चाहिँ केमिकलहरू प्रयोग गरेर चाहिँ फिल्टर गरेर चाहिँ यसलाई चाहिँ 10%सम्म चाहिँ डिजेलमा मिसाएर चाहिँ चलाउन सकिन्छ भनेर प्रुफ भएरै हामी अगाडि बढाएको थियौँ। तर कतिपय कुराहरू हामीले मात्रै सोचेर हुँदो रहेछ, राज्यले इनिसिएसन जब लिँदैन तबसम्म व्यक्तिको सम्भव छैन। फेरि ठुल्ठुलो प्रोजेक्टहरू त राज्यको कुरा हो नि त, एउटा व्यक्तिले त कहीँबाट चाहिँ उसले उत्थान गर्यो भने पनि यो ठिक हो कि होइन भनेर चाहिँ राज्यले चाहिँ
राज्यको सपोर्ट त अनिवार्य चाहिन्छ एकदमै।
अनिवार्य चाहिन्छ। जब त्यो सपोर्ट नभएको कारणले चाहिँ हामीले त्यो जति भनेको मात्रामा उत्पादन गर्न सकेनौँ, तर त्यो अझै पनि हाम्रो प्रयासरत चाहिँ छ अहिले। र 40वटा जिल्लामा हामीले चाहिँ अभियान चलाएर म आफै हिँडेको हो। महिलाहरूले पनि केही गर्नुपर्छ, सानो सानो थोरै थोरै पुँजीबाट पनि अगाडि बढ्नुपर्छ भनेर अगाडि निस्केको मान्छे हो। र उहाँहरूको दुई चार पैसा कमाइ भयो भने परिवारलाई सपोर्ट हुन्छ, घर परिवारलाई राम्रो, बच्चालाई धेरै कुरा हुन्छ नि त। थोरै कमाइ महिलाले भयो भने पनि उसले घरमै खर्च गर्नुपट्टि लाग्छन् कि फेरि पुरुषहरूले पनि हुन त सबै मान्छेहरूले त त्यस्तो त सक्ने त होइन, तर पनि महिला चाहिँ त्यति जिम्मेवारी व्यक्ति हो जस्तो लाग्छ।
आफू महिला भएर भनेको मात्रै होइन कि उसले त सारा घर चाहिँ म्यानेज गर्नुपर्ने हुन्छ नि त। अब अरूलाई त के छ र, भयो भने ठिकै छ, भएन भने ठिकै छ भन्ने पनि हुन्छ, तर त्यो भन्न चाहिँ पाइँदैन, हामी महिलाहरूले त्यो भन्न पाउँदैनौँ।
जस्तो यहाँले जुन अहिले थोरै अलिकति पेट्रोलको कुरा जुन उठाउनु भएको थियो, जुन विषयवस्तु उठाउनु भएको थियो, त्यो गर्दा राज्यले चाहिँ अलिकति हामीलाई साथ दिएन भन्ने कुराहरू आयो होइन। त्यसमा चाहिँ यहाँहरूले घचघच्याउने काम गर्नु भएन, यो त यहाँले ठुलो ठुलो उपलब्धि हो नि त्यो होइन। धेरै माथिसम्म पुगेको अहिले त्यो अलिकति सुस्त अवस्थामा रहेको छ त्यो प्राइभेट कम्पनी जुन भन्नुभयो यहाँले होइन, त्यसलाई अलिकति राज्यलाई घचघच्याउने काम भयो भएन यहाँहरूबाट के छ?
यस्तो भयो कस्तो भने र सुरुवाती कुराहरू कस्तो हुँदो रहेछ भने नीति र कार्यविधि, देशको कुनै पनि विषयवस्तु उत्थान गर्नका लागि नीति अथवा कार्यविधि चाहिने रहेछ। त्यसको लागि पनि हामी धेरै लड्यौँ र लगभग लगभग 2-4 वर्षमा त्यो नीति र कार्यविधि पनि भयो। तर कमरेड केपी ओली प्रधानमन्त्री हुँदाखेरि उहाँले चाहिँ उहाँको इनिसिएसनमा राज्यलाई एकदमै आत्मनिर्भर बनाउनुपर्छ भन्ने हिसाबले चाहिँ उहाँले जुन यो बायोडिजलको र यहाँबाट निक्लिने ग्यास, निक्लिने मल, निक्लिने सारा यावत कुराहरू यहाँबाट हुन्छ भन्ने उहाँले जुन हामीले बतायौँ, सबै कुराहरू धेरै वर्ष लाएर बतायौँ, बताएपछि उहाँले लिनुभयो र उहाँको अघिल्लो कार्यकालमा जुन 9 महिने कार्यकालमा चाहिँ उहाँले चाहिँ यसको नीति र कार्यविधि पनि पास गराउनु भयो। यसलाई चाहिँ बृहत योजनाका रूपमा लानुपर्छ भन्ने हिसाब किताबले चाहिँ अगाडि बढाउनु भएको छ। अब अड्क्यो त्यो चाहिँ जब सरकार ढल्ने बित्तिकै सबै योजनाहरू पनि ढल्दा रहेछन् फेरि, त्यो एउटाले गरेको अर्काले पनि अगाडि
कहाँ अड्क्यो फेरि? एउटा सरकारले गरेको फेरि अर्को सरकार आउने बित्तिकै त्यो निष्क्रिय भइहाल्छ।
निष्क्रिय भयो। अब निष्क्रिय भइसकेपछि हामीले पनि कतिन्जेल पख्ने, कतिन्जेल के गर्ने, उहाँले यति ध्यान दिएर अगाडि बढाएर त्यो ठाउँमा लानुपर्छ। किनकि हाम्रा जुन बाँझा जग्गाहरू छन्, खोला डिलमा जुन जग्गाहरू छन् त्यसमा हरियाली पनि हुने, त्यसमा चाहिँ जुन यो चुरे संरक्षण पनि हुने, सारा योजनाहरू चाहिँ अगाडि बढ्ने। जस्तो स्कुलको जग्गाहरू छ, त्यहाँबाट चाहिँ कलेजको जग्गाहरू छ, सामुदायिक वनहरू छन्, त्यहाँका महिलाहरूलाई पनि समेटेर अगाडि टिममा ल्याएर चाहिँ अगाडि बढाउन पनि सकिने। अनि त्यो योजनाहरू सबै राज्यले नै जिम्मा लिएर अगाडि गर्छ र बढ्छ भनेर अगाडि बढाइसक्नु भएको थियो। अब सरकार ढल्ने बित्तिकै योजनाहरू पनि ढले।
जस्तो यो यसमा चाहिँ समस्या के देख्नुभयो यहाँले? जस्तो एउटा सरकारले अगाडि बढाएको काम फेरि अर्को सरकारले चाहिँ त्यसलाई चाहिँ लिँदै लिएन होइन, यो यसलाई चाहिँ यो कसरी हेर्नुहुन्छ? अलिकति तपाईँ त राजनीतिक क्षेत्रमा पनि होइन संलग्न हुनुहुन्छ होइन, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
होइन, यस्तो हो, उहाँले गरेको काम चाहिँ अगाडि बढाउने बित्तिकै त उहाँको जस त उहाँलाई जाने भयो नि त। त्यही भएर धेरै कुराहरू यो मात्रै होइन, धेरै प्रोजेक्टहरू त्यस्तो भइरहेछ। जस्तो अगाडि यो त राज्यको सम्पत्ति हो नि त, व्यक्तिको होइन। कुनै पनि काम गरिन्छ भने राज्यको सम्पत्ति हुन्छ, मेरो आफ्नो पर्सनल अनुभव चाहिँ है। र व्यक्तिको जस्तो लागेर जुन जुन तह र तक्वामा पुग्नु भएको छ उहाँहरूले चाहिँ यदि राज्यको हो भने यो पार्टी ऊ पार्टी नभनिकन सिङ्गो राज्य मेरो हो र अगाडि बढाउनुपर्छ भनेर जो जो ठाउँमा पुग्नु भएको छ उहाँहरूलाई चाहिँ मलाई यही मिडिया मार्फत पनि
त्यो सोच कुनै पनि राजनीतिक दलमा देखिँदैन क्या अहिले, देखिँदैन होइन।
देखिँदैन, हजुर देखिँदैन,
जस्तो अब महिलाहरूको क्षेत्रमा काम गरिरहँदाखेरि होइन, अब मैले यो गरेँ त्यो गरेँ भनिरहँदाखेरि होइन, यहाँले चाहिँ जस्तो विभिन्न ठाउँमा गएर महिलाहरूलाई अगाडि बढाउनुपर्छ होइन, लैङ्गिक हिंसाका कुराहरू पनि होइन, त्यो कुराहरू पनि भए, धेरैमा मैले काम गरिरहेको छु भनेर यहाँले भनिरहँदाखेरि समग्र रूपमा चाहिँ यहाँले चाहिँ महिलाहरूलाई अगाडि बढाउनको लागि कुन कुन ठाउँ पुग्नु भएको छ, त्यहाँका महिलाहरूको समस्या के के समाधान गर्ने हुन्छ नि, एउटा हुन्छ हुन त यहाँले समाधान गर्ने होइन, तर पनि यस्तो हो है भनेर होइन यहाँले जुन कुराहरू गर्नुहुन्छ राख्नुहुन्छ होइन, त्यहाँ गएर त्यहाँका समस्याहरू के के देख्नुभयो महिलाका होइन, अनि त्यसलाई समाधान गर्नको लागि यो यो उपायहरू छन् भने जस्तो यहाँ त महिलाको क्षेत्रमा काम गर्ने भएकोले मैले यो प्रश्न गरिरहेको छु, यो के छ यहाँले गरेका कामहरू चाहिँ विशेष रूपमा भनिदिनु।
हजुर हो। जस्तो कस्तो छ भने ठाउँ ठाउँमा उहाँहरू त एक त बाहिर निक्लिने क्रममै गाह्रो छ, पहिले नै पहिलो अवरोधै घरबाटै हुन्छ फेरि। जस्तो महिला सक्दैछ भने तैँले के सक्छस् र फलानाले सक्छ, अब उसले सक्छ तर तैँले सक्दैनस् भन्ने नै यो खालको अवस्थाको चेन्ज हुँदैछ अब चाहिँ। पहिले त धेरै त्यस्तो थियो नि त, त्यो चेन्ज हुन्छ, महिला पनि अगाडि बढ्नुपर्छ, महिलाले पनि केही गर्न सक्दो रहेछ र सक्छ भन्ने खालको जुन हामी जाँदाखेरि र हामी विभिन्न जिल्लामा जाँदाखेरि त्यो अवस्था थियो, त्यो अवस्था चाहिँ अलिक सुधार भएको छ। र उहाँहरूलाई चाहिँ बाहिर यही काम भन्ने होइन कि जुन काम पनि गर्दा भयो नि, जस्तो तरकारी खेती गर्दा पनि भयो, अरू गर्दा पनि भयो, सिपमूलक तालिमहरू गर्दा पनि भयो, बचेको समय खेर नफालौँ, जति पनि समय बच्छ खेर नफालौँ, अर्काको कुरा काटेर बस्ने होइन कि हामी केही गरौँ, केही बनौँ, हामी आत्मनिर्भर हौँ है, हामीले थाप्नु नपरोस्।
श्रीमानसँग घर परिवारसँग थाप्नु नपरोस्, ताकि मैले गरेको र पनि मैले यति ल्याएँ वाह भन्ने खालको वातावरण होस् भन्ने खालको कुराहरूमा चाहिँ अहिले धेरै महिलाहरू चाहिँ अगाडि बढ्न थाल्नु भएको छ। त्यसमा खुसी पनि लाग्छ कि।
हजुर, अब हामी एकैछिन चाहिँ हामी यता बिमातर्फ लागौँ होइन, महिलाको कुरा हामी फेरि पछि जोडौँला। जस्तो यहाँलाई चाहिँ यहाँ बिमा विज्ञ पनि हुनुहुन्छ, बिमाको क्षेत्रमा लामो समय काम गरिरहनु भएको छ। अझै पनि नेपालमा बिमा के हो, बिमा गर्दा के हुन्छ होइन, यसका फाइदा बेफाइदाहरू के के छन् त भनेर त्यो नबुझेका व्यक्तिहरू पनि धेरै हुनुहुन्छ क्या होइन। अब यसमा लगानी गर्न पनि डराइरहनु भएको छ, किन त हामीले बरु यसमा भन्दा ब्याङ्कमै बरु हामी होइन खातामा राख्छौँ, ब्याज पनि राम्रो आउँछ, सुरक्षित हुन्छ भन्ने कुराहरू पनि आइरहेछ। अब यो अलिकति समग्र रूपमा यो के हो त बिमा र किन गर्नुपर्छ बिमा?
बिमा चाहिँ नेपालको कुरा गर्दैछु मैले, विश्वमा त जन्मिने बित्तिकै बिमा र सबै थोक बिमाले है।
नेपालको कुरा।
मैले काम गर्छु, गरेको सर्टेन पैसा बिमामा बुझाएको हुन्छ, परि आइलाग्दा जोखिम पर्दाखेरि बिमाले हेर्छ। तर नेपालमा चाहिँ कस्तो खालको छ र रहेछ छ भने बिमा भन्ने बित्तिकै लगानी सम्झिने क्या, बिमा लगानी होइन। तर नेपालमा त राम्रो बोनस दिएको छ, लगानी भन्दा पनि हुन्छ भन्छु म फेरि, बिमा लगानी चाहिँ होइन है फेरि। जस्तो म दुईवटा उदाहरण दिन्छु एकदम बुझिने हिसाबले। राम र श्याम हुनुहुन्थ्यो, रामसँग 5 लाख रुपियाँ छ, श्यामसँग पनि 5 लाख रुपियाँ छ। मैले गएर बिमा बुझाइरहेँ भने रामले बुझ्नुभयो, ठिक छ म्याम, हजुरले एकदमै ठिक भन्नुभयो, म वर्षको 5 लाख रुपियाँ बिमालाई छुट्याउँछु, 1 करोडको बिमा भयो भनेपछि उहाँले 1 करोड एकैचोटि कम्पनीमा बुझाउनु पर्ने होइन। र उहाँले चाहिँ 20 वर्षमा 20 पञ्चे 100, मैले बुझ्नका लागि भन्दैछु, 20 वर्ष लगाएर उहाँले 1 लाख रुपियाँ बुझाउनु, ए मतलब 1 करोड रुपियाँ बुझाउनुहुन्छ र उहाँले बुझाउने वर्षको कति भन्दाखेरि 5 लाख।
5 लाख।
उहाँले बोनस चाहिँ फेरि 1 करोडकै दिइरहेछ है कम्पनीले, त्यति राम्रो छ क्या। अब यो बुझ्नमा कति बुझ्नै चाहनुहुन्न के, बुझ्नमा होइन बुझ्नै चाहनुहुन्न। अनि अब उहाँले 1 करोड राख्दै हुनुहुन्छ 20 वर्ष भने उहाँले त त्यो राम्रो बोनस लिइसक्दाखेरि लगभग लगभग राम्रो कम्पनीहरू यदि छ भने 2 करोडभन्दा बेसी लगभग 20-30 लाख रुपियाँ उहाँले लिनुहुन्छ। र श्याम भन्ने व्यक्तिले होइन ठिकै छ म ब्याङ्कमा राख्छु, बिमामा गर्दिनँ म्याम भन्नुभयो। अब उहाँलाई मैले जबरजस्ती गर्न त सकिनँ भने उहाँले ब्याङ्कमा राख्नुहुन्छ, अभर पर्दा खुसु खुसु तान्नुहुन्छ, सिद्ध्याउनुहुन्छ, सिद्धियो नि, ब्याङ्कमा पैसा छ घरमा खान्छौ भने त कोही चुप लाएर बस्दैन नि त। अनि अब त्यो कुरा दुईवटा भइहाल्यो। यदि बाई the way यो बुझ्नुपर्ने कुरा है, भइहाल्छ भन्ने होइन फेरि, उहाँहरू दुईजना कहीँ यात्रामा सँगै निक्लिनु भएको थियो, बाई the way केही भयो, दुर्घटना भयो, यो मैले बुझ्नका लागि मात्रै भन्दैछु है फेरि। भने रामले बिमा गर्नुभएको छ 1 करोडको, श्यामले कति राख्नु भएको छ 5 लाख रुपियाँ ब्याङ्कमा। केही भयो भने उहाँले यदि एक्सिडेन्ट त्यस्तो केस केही भयो भने उहाँले 2 करोड प्लस बोनस पाउनुहुन्छ। रामले राखेको कति 5 लाख, श्यामले 5 लाख प्लस कति ब्याज हुन्छ त्यही पाउनुहुन्छ। र जस्तो अपाङ्ग हुनुभयो भने पर्मानेन्ट डिसेबल भन्छ, त्यो केसमा पनि बिमाले हेर्छ। उहाँलाई रामलाई 1 लाख रुपियाँ घरमा पठाइदिन्छ, अब तिमी कमाउने मान्छे गर्न सकेनौ, यसकै लागि बिमा हो भनेर उसले चाहिँ 1 लाख रुपियाँ बिमाले चाहिँ घरमा पठाउँछ, तर श्यामलाई पठाउँदैन। र बिमाको जुन किस्ता छ नि 5 लाख रुपियाँ डिपोजिट गर्नुपर्ने छ नि, त्यो डिपोजिट पनि कम्पनीले गरिदिन्छ। अब भनेपछि बिमा यस अर्थमा यति राम्रो हो कि तर किन नबुझिरहेछ, पोलिसी लेभलमा बस्ने नै व्यक्तिहरूले पनि बुझ्नु भएको छैन। मैले चाहिँ यो भन्छु किन पढाउनका लागि मात्रै पढाइएको छ, थ्योरी मात्रै दिएको छ, प्र्याक्टिकल उत्रिनु भएको छैन। बिमा मरेपछि पाइने बिमा होइन, मरेपछि कम्पनीले कोही व्यक्तिको बिमा गर्ने बित्तिकै मरिहालोस् भन्दैन, उसले पनि त करोडौँ करोडौँ क्षतिपूर्ति दिनुपर्छ नि त, भनेपछि ऊ नमरोसै भन्छ कि।
दिनुपर्छ।
तर यदि त्यस्तो भइहाल्यो भने यो जिन्दगीको ग्यारेन्टी त कसैको छैन नि त, होइन? र मृत्यु चाहिँ सत्य हो नि त फेरि, जति जे जे काम गरिरहेछौँ आखिरी सत्य भनेको चाहिँ मृत्यु नै हो है फेरि। र त्यो गर्दाखेरि कमाउने मान्छे तलमाथि भयो भने पनि 1 करोडको बिमा गराएको थियो, 2 करोड रुपियाँ आउँदाखेरि उसले ब्याङ्कमा राखेर पनि यो परिवार रोडमा गएन नि त। त्यही ब्याजले पनि उसको आमा बा, बुढा भएका आमा बा थियो भने औषधि उपचार भयो, साना बालबच्चा थियो भने स्कुल पढ्नुभयो, घर परिवारलाई मान्छे त ल्याउन सकेन, तर आर्थिक सङ्कटबाट त वञ्चित भएन नि त। आर्थिक सङ्कट भनेको पनि यति ठुलो कुरा हो कि मान्छे पनि छैन, पैसा पनि छैन, भोलि अवस्था कस्तो हुन्छ। यदि अझ म त के भन्छु भने लोन छ भने पनि बिमा गरौँ है भन्छु म चाहिँ।
यदि 1 करोड रुपियाँ लोन छ भने घर धितो जग्गा नराखिकन लोन दिँदैन। कमाउने मान्छे तलमाथि केही भइहाल्यो भने त्यो ब्याङ्कले त कमाउने मान्छे केही भयो तिमी यही घरमा बसिरहु त भन्दैन नि, कि त पैसा तिर कि त निस्क भन्छ। हो, यदि बिमा गरेको छ भने त्यो पैसा त बिमाले दिन्छ, ब्याङ्कमा लगेर बुझाउँदा भयो नि त, मान्छे पो ल्याउन सकेन त। तर उसको परिवार त हो, केही क्षण गाह्रो हुन्छ, परिवार चाहिँ नहुँदाको अवस्था कस्तो हुन्छ, गाह्रो हुन्छ नि, तर परिवार चल्न खालको अवस्था पनि बिमाले गर्छ। र यो अलिकति ठुलो रकममा भने मैले सानो रकमका पनि कुराहरू छन्। मकै पोलेर बेच्नुहुन्छ, साग बेच्नुहुन्छ, तरकारी बेच्नुहुन्छ, जागिर खानुहुन्छ भने पनि दिनमा कति छुट्याउन सकिन्छ? मेरो अभियान दिनको 100 रुपियाँ छुट्याउने कि 200 रुपियाँ छुट्याउने, कति छुट्याउने एउटा सहकारीहरू राम्रो हेर्ने, बरु डेली बचत गर्ने, त्यहाँबाट आएको कति हुन्छ वर्षमा, जस्तो अब वर्षमा कति हुन्छ, 50,000 जम्मा गर्न सक्छु, 60,000 सक्छु, त्यो भयो भने कत्रो बिमा बन्छ, बिमा गरौँ अभियान मेरो। तर यो राज्यले गर्नुपर्ने कुराहरू हो। तर अहिलेको बजेटमा अलिकति बिमा सम्बन्धी कुराहरू धेरै आइरहेछन्, तर पब्लिकमा पुर्याउन सक्ने खालको चाहिँ हामी नै हो, राज्यले पुर्याएको छैन। बिमा गर्ने भन्ने बित्तिकै त्यो स्वास्थ्य बिमा 1 लाखको भन्छ पहिले, आफूले कमाएको थोरै पर सार्नुपर्छ है भन्ने खालको कुराहरूमा चाहिँ छैन। र जो जो निकायहरूमा हुनुहुन्छ, जस्तो भनौँ न अब संसदीय लेभलकै मान्छेहरू भनौँ, नगरपालिका भनौँ, गाउँपालिका, वडा कमिटी, उहाँहरू जो जो प्रतिनिधिहरू भएर चुनिएर जानुभएको छ उहाँहरूलाई पनि बिमाको बारेमा चाहिँ बुझाउनुपर्छ भन्ने मेरो चाहिँ कुरा छ। उहाँहरूले भनेको कुरा चाहिँ ठिक हो भन्ने हुन्छ नि, तर उहाँहरूले बुझ्नुभएको छैन।
तर नेतृत्व तहमै भनौँ न, नेतृत्व तहमै बिमा सम्बन्धी त्यति जानकारहरू नभएकाहरू हुनुहुन्छ होइन?
हजुर,
उहाँहरूले पहिला बुझ्नु पर्यो, त्यसपछि बुझाउन प्रभाव छिटो पर्छ नि त होइन?
पर बुझाउन छिटो पर्छ, हामीले भन्दा उहाँहरूले छिटो पर्छ। जस्तो मैले बिमा भनिरहँदा अम्बिकाको लागि केही हो कि भन्ने सोचाइ छ, होइन, तर म त एउटा व्यवसाय बुझेछ हो, एकदमै हो।
अह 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 उसको कमाइ खाने भाँडो हो भन्नेको रूपमा बुझेको मैले पनि बुझेको छु हो एकदमै। जस्तो मैले बिमा गरेँ, म त्यसको मेम्बर, जस्तो हामी एउटा लियौँ युनियन लाइफ होइन, त्यसमा चाहिँ म मेम्बर मतलब बिमा गरेँ होइन, त्यसको पोलिसी लिएँ होइन, त्यसको चाहिँ फाइदा चाहिँ अम्बिकाले लिन्छ।
हजुर, मतलब मैले पोलिसी लिएँ हजुर अम्बिका। तर अम्बिकाले जे पनि गर्छ, गर्न सक्छ।
अह
भोलि केही व्यवसाय लुगा कपडा पसल पनि अम्बिकाले बेच्न सक्छ नि त, त्यहाँबाट त 2-4 रुपियाँ आउने हो नि त। मैले केही उद्योग धन्दा पनि चलाउन सक्छु, मैले कुनै पनि व्यवसाय गरेर पैसा कमाउन सक्छु। तर त्यही लुगा बेच्दै थिएँ भने मैले बिमा पोलिसी बेच्दैछु। कुनको बेच्दैछु त? युनियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको। 19वटा कम्पनी छन्, 19वटा कम्पनी मध्येमा एउटा चाहिँ युनियन लाइफ। तर अब मर्च हुँदैछ, एकदम राम्रो हुँदैछ। अब ब्याङ्कहरू जस्तै बिमा पनि मर्च हुँदैछ, हाम्रो चाहिँ मर्जरमा गइसकिसक्यो, खुसी पनि लागेको छ। ठुलो कम्पनी हुनुमा आफूलाई गौरव पनि लाग्छ नि त, फेरि म त्यो कम्पनीको हो है भन्नमा कति आनन्द आउँछ। र यो सँगसँगै जसरी म बिमामा अगाडि बढेँ हेरेँ, अब म लाग्नुको बिमामा किन लागेँ भन्ने पनि कुरा छ। फेरि म पनि अब बिमा ठिकै होला, ठिकै छ, मैले एउटा सानो बिमा गरेकै छु भन्ने खालको सोचाइ हुन्थ्यो पहिले। तर अहिले आएर के भने यो केशव भट्टराई चलचित्र बोर्डको अध्यक्ष हजुरहरूले चिन्नु पनि हुन्छ होला, उहाँको मेडम चाहिँ बच्चाको, अब यो भन्न मिल्थ्यो कि मिल्दैन थियो, मलाई प्रभाव परेको कुरा भने मैले, त्यस्तो अन्यथा हुन गएमा मैले सरी पनि माग्छु फेरि, अब कसैलाई त्यो पनि हुनसक्छ नि त।
अह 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 अह
एकदम मिडियामा मैले हेरेँ कि गाह्रो भएको अवस्था हेरेँ, त्यो लेभलको मान्छेलाई त त्यति गाह्रो भयो भने सामान्य मान्छेलाई कति गाह्रो हुन्छ होला।
अह
अनि अब बिमा हेर्न थालेँ मैले, बिमा अलिकति कमाउँदाखेरि र आफू सक्दाखेरि चाहिँ बिमा लिइरह्यो भने भोलि अप्ठ्यारो पर्दाखेरि बिमाले दिन्छ भन्ने चाहिँ बुझेको थिएँ। अनि अध्ययन गर्दाखेरि होइन लु अब म बिमा गर्छु, बिमामा लाग्छु, बिमाको जुनै कम्पनीमा गर्नुहोस्, मैसँग गर्नुपर्छ भन्ने छैन, तर बिमा चाहिँ गर्नुहोस् है, जुनमा इच्छा पर्छ त्यसमा गर्नु। उहाँहरूलाई चाहिँ जस्तो हजुरहरूलाई चाहिँ जसले गर्नुहुन्छ अथवा यो मिडिया पनि हेर्नुहुन्छ, जसलाई जुन जुन ठाउँमा गर्न मन लाग्छ, हजुर सर्भिस दिने क्रम हुन्छ, भोलि सही तथ्य कुराहरू भन्नुपर्ने हुन्छ, त्यो विश्वास लाग्छ भने जुन कम्पनीमा गर्दा पनि भयो, सबै कम्पनी एउटै हुन्। त मेरो मात्रै कम्पनी, मैले मात्रै गरेको काम राम्रो म भन्दिनँ, तर बिमा चाहिँ गर्नु। अनि उहाँको हेरिसकेपछि होइन बिमाको चाहिँ जागरण त ल्याउनुपर्छ भनेर म त्यति बेला सहकारी चलाइरहेको थिएँ। सहकारी पनि भन्छु म, बिचमा मैले सहकारी पनि चलाएँ। अनि मैले सहकारीलाई साथीहरूलाई जिम्मा लाएर चाहिँ म यतापट्टि निक्लेँ। अब मलाई गाह्रो भयो नि, अम्बिकाले के के न गर्छे भनेर भनेको त ए बिमाको एजेन्ट पो बनेर हिँडेको छ भन्ने कुराहरू पनि आए।
त्यसलाई मैले पचाएर हिँडेको थिइनँ भने आज म यो ठाउँमा आउन सक्ने थिइनँ। कम्पनीको एउटा राम्रो लेभलमा म पुगेको छु र हाम्रो चाहिँ एउटा विश्वभरिको एउटा चाहिँ छाता सङ्गठन छ, MDRT भन्छ, मिलियन डलर राउन्ड टेबल को चाहिँ 2020 र 2021 को क्वालिफाइड म आफू भने अब जो पाए त्यही मान्छेहरूले गर्नलाई धेरै सङ्घर्ष त जहाँ पनि गर्नुपर्छ, तर त्यो ठाउँमा पुग्नलाई हामीलाई चाहिँ एकदमै गौरव लाग्छ। त्यो भनेको हाम्रो एउटा के भन्छ नि, त्यो टार्गेट पनि हुन्छ नि त, त्यो ठाउँमा पुग्ने, त्यो ठाउँमा म पुग्छु भनेर म निस्केँ, नभन्दै म पुगेँ। तर मेहनत त धेरै मेहनत गर्नु पर्यो, सानोतिनो मेहनतले त यो ठाउँमा म पुगेको पनि होइन। मान्छेलाई बुझाउने कुरा कति गाह्रो छ, एउटा लेभलको मान्छेलाई बुझाउन गाह्रो छ, बरु सामान्य मान्छेलाई बुझाउन सजिलो छ। अलिकति पढे लेखेको मान्छे र अलिकति म चाहिँ समाजको अलिकति अगुवा हुँ है भन्ने मान्छेले त झन् उल्टो पढिरहेको हुन्छ, बिहा मरेपछि के काम भन्ने खालको हुन्छ। तर होइन, यति गलत बुझाइ हो कि यो बुझाइलाई परिवर्तन गर्नु होला, सबैजनाले गरौँ, हाम्रो लागि हो।
जस्तो बिमालाई गलत बुझिरहेका छन् भन्ने जस्तो मैले पनि कसरी थाहा पाएँ भने जस्तो हुन त यो भोगेकै समस्या होला होइन, जस्तो हामीले बिमा गऱ्यौँ, कसैको मृत्यु भयो अथवा कसैको दुर्घटना भयो होइन, त्यसका लागि चाहिँ बिमाको पैसा हामीले फिर्ता लिनका लागि चाहिँ एकदमै सङ्घर्ष गर्नुपर्ने, धेरै गाह्रो छ, त्योभन्दा बरु ब्याङ्कमा राख्न राम्रो भन्ने कुराहरू पनि आयो नि, यसमा समस्या के छ त?
अब एकदम हजुरले यति राम्रो क्वेसन गर्नुभयो कि यो आम जनमानसले गर्ने क्वेसन हो, तर जसले बिमा गरेको छ, जसले बिमाबाट लिएको छ उसले गर्दैन, जसले गरेको छैन र जसले चाहिँ नेगेटिभ कुराहरू बाहिर लाने हुन्छ नि उसले धेरै गरिरहेछ। त मैले पनि बुझिरहेको छु। बिमा जस्तो ल केही दुर्घटना भयो भने उसले माग्ने डकुमेन्ट त हामीले दिनु पर्यो नि त। जस्तो उसले चाहिँ ओडामा, ओडा अहिले त ओडाले हेर्छ नि त, ओडाको मृत्यु दर्ता नभइकन कसैको एक्सिडेन्ट भएर मृत्यु भयो भने मैले बिमा गरेको थिएँ, बिमाको पोलिसी यो हो, ल मलाई पैसा दिनुभन्दा दिन्छ त? दिँदैन नि। त्यो ओडाबाट त प्रमाणित त जानु पर्यो नि त। हो, प्रमाण नभइकन गएकोले बिमा गरेको छ पैसा दिइहाल भन्ने हिसाबले हुँदैन।
प्रमाणहरू त हुनु पर्यो।
जस्तै मैले चाहिँ सिद्धार्थ ब्याङ्कमा चाहिँ
धेरै झन्झटहरू रहेछ, लामो समय लाग्दो रहेछ भन्ने कुराहरू पनि छन् कि।
होइन होइन होइन, किन म त लामो समयदेखि यही क्षेत्रमा काम गरिरहेको छु नि त। त्यस्तो अप्ठ्यारो कसैलाई पर्छ भने जुन कम्पनीको भए पनि म चाहिँ हेल्प गर्न तयार छु। फेरि त्यस्तो कोही हुनुहुन्छ भने र अप्ठ्यारो परिरहेको छ भने लाइफ इन्सुरेन्सको पाटो भनिरहेको छु है मैले। फेरि नन लाइफमा त अब सबै थोक बुझ्नुपर्ने हुन्छ, त्यत्तिकै भनेको पनि हुनसक्छ, नबुझिकन यसै दिन पनि गाह्रो हुन्छ नि त। तर लाइफको पाटोमा यदि राम्रोसँगले बिमा गराएको छ र त्यस्तो अप्ठ्यारो आयो उहाँहरूले सक्नु भएन भने मैले जुन कम्पनीको भए पनि म सहयोग गर्न तयार छु। तर त्यस्तो होइन। जस्तो मैले सिद्धार्थ ब्याङ्कमा खाता खोलेको छु, पैसा राखेको छु, मलाई पैसा चाहियो, लिन गएँ, चेक नलिकन गएर त मलाई पैसा दिँदैन नि। फेरि मैले नि म अम्बिकाको त आफै आएँ, अम्बिका एक खालको साइन गरेको छ, अर्को खालको साइन गरेँ भने नि दिँदैन। हो, यस्तै हो क्या यहाँ पनि डकुमेन्ट त दिनु पऱ्यो नि त। कसैले पोलिसी पूर्जा हराएको छ, मलाई पैसा चाहियो भन्दै आउनुहुन्छ, त्यो पूर्जा त ल्याउनु पऱ्यो। कि त हराएको छ भने 35 दिने सूचना निकाल्नु पऱ्यो। अब सूचना निकालेपछि अर्को चाहिँ पोलिसी चाहिँ पूर्जा चाहिँ कम्पनीले दिनुहुन्छ, त्यो भइसकेपछि सहजीकरण हुन्छ। अनि डकुमेन्ट नभइकन त हो बिमा गरेको हो, फलानु राम भन्नेको बिमा गरेको छ, दिइहालौँ त कम्पनीले भन्दैन नि त, हुँदैन, लिखितमा त चाहियो।
मौखिक भनेर त हुँदैन।
तर यदि डकुमेन्ट पुगेको 2 घन्टादेखि 3 घन्टामा हाम्रो कम्पनीले चाहिँ पेमेन्ट गरेको छ।
अब यो अलिकति झन्झट हुने चाहिँ नन लाइफमा रहेछ होइन?
नन लाइफ अलिकति होइन, त्यो पनि झन्झट पनि हुँदैन, अब सबै त्यस्तै छ नि त। जस्तो अब ठोकिन्छ कतातिर, अब हेर्नु पऱ्यो, बुझ्नु पऱ्यो, मुचुल्का उठाउनु पऱ्यो, सबै थोक गर्न त टाइम लाग्छ नि त। कसैले जस्तो अब 1 लाखको छ भने 5 लाख भनिदेला, त्यो 5 लाख हो कि होइन भनेर हेर्नका लागि त 5-10 दिन त लाग्छ नि त। हो, त्यो कारण हो बिमामा झन्झट हुँदैन। सही तरिकाले अगाडि बढ्ने हो भने बिमा अनिवार्य। र म फेरि त्यो गाडीको पनि कुरा गरिरहन्छु, गाडीको चाहिँ हत्तनपत्त गरेर मान्छेले बिमा गर्छ क्या फेरि, फर्स्ट पार्टी थर्ड पार्टी भनेर। अनि त्यो गाडीमा बस्ने मान्छेको बिमा गर्दैन त फेरि, अनि उसलाई अरबौँको मूल्यको महत्त्व छैन। ज्यान त त्यस्तो हो नि त, एउटा काँडा बिच्यो भने कस्तो हुन्छ, कति दुख्छ, त्यस्तो हो नि त हाम्रो जिन्दगी भनेको त। तर त्यही गाडीको बिमा गरेको छ, त्यही गाडीको सर्भिसिङ गरेको छ, तर त्यही गाडीमा बस्दाखेरि बिमा गर्नुपर्छ भन्ने चेतना छैन।
हजुर, जस्तो अघि यहाँले बजेटको कुरा पनि उठाउनु भयो होइन, 2079-80को जुन बजेट सार्वजनिक गर्यो सरकारले होइन, यो बिमामा केही राम्रो कुराहरू पनि ल्याएको छ भन्ने कुराहरू यहाँले उठाउनु भयो। त्यो उठाइरहँदाखेरि मलाई यहाँलाई प्रश्न गर्न मन लाग्यो होइन, बिमासँग सम्बद्ध राम्रा कुराहरू के छ, सन्तुष्ट हुनुहुन्छ तपाईँहरू, के ल्याएको छ सरकारले जस्तो?
होइन, अब सबै सन्तुष्टै हुने गरी त होइन, तर पनि बिमा बिमा भन्दाखेरि सबैको दिमागमा चाहिँ अथवा सुनिरहनु भएको छ नि त, जति पनि बजेट भाषण गरिरहँदाखेरि बिमा छोइरहेछ क्या, हामीलाई चाहिँ आनन्द आउने, बिमा भनेको त राम्रो हो रहेछ भन्ने सोचाइ चाहिँ पऱ्यो होला जस्तो लाग्ने।
प्रभाव पर्यो होला।
र जस्तो 25,000 ट्याक्स छुटमा 25,000 गरेको थियो, अहिले 40,000 पुर्यायो, क्रमशः यो पनि बढाएर लाने क्रम जारी छ नि त, यो पनि बढाएर लाने क्रम जारी छ। फेरि एक घर एक बिमा भन्ने खालका कुराहरू पनि आइरहेछन् कि, तर एक घर एक बिमा भन्ने बित्तिकै एक बिमा गर्ने बित्तिकै उसले परिवारको बिमा गर्नुहुन्छ। फेरि त्यो बिमा त बुझ्नुपट्टि लाग्नुभयो नि त, बिमा के हो भन्ने कुरा बुझ्ने बित्तिकै उहाँले बिमा गर्नुहुन्छ, तर बुझ्नै नखोज्दा चाहिँ गाह्रो हुन्छ। हो, यस्तै यस्तै कुराहरू चाहिँ थोरै थोरै भए पनि समेटेको कारणले चाहिँ हामीलाई एकदमै खुसी लागेको कि।
सो बुझाउन कतिको कठिन छ त?
धेरै कठिन छ बुझेको मान्छेलाई, नबुझेको मान्छेलाई सजिलो छ। फेरि बुझेर म केही थाहा हुँदैन होइन, तर बुझेको छु भन्ने। अनि हामीले सोध्छौँ, क्वेसन गर्छौँ नि त, उहाँहरूका कुरा त 1 घन्टा 2 घन्टा पनि सुन्छौँ हामी, त्यो सुन्ने धैर्यता चाहिँ हामीमा हुनुपर्छ है। फेरि 1 घन्टा 2 घन्टा सुन्ने अनि आधा घन्टा टाइम छ भनेर माग्छु मैले चाहिँ। अनि छ भन्नु भने क्रस क्वेसन नगर्नु होला, लेख्नु होला है भन्छु म। अनि क्रस क्वेसन नगर्नु भनेर लेख्नु भनेपछि आधा घन्टामा उहाँले सोधेको जति, सोध्न खोजेको जति सबै एन्सर आइसक्छ र उहाँले बिमा गर्नुहुन्छ नि। तर धैर्य त हुनु पर्यो। अब उल्टो पढाइदिएपछि के चल्छ भने, ए कामै नलाग्ने, थाहै छैन रहेछ तँलाई त, हे तेरि मलाई पो थाहा छ भनिदिएपछि अनि उहाँका कुरा त सुनिसक्नु परेन, सबै सुन्ने, अब मेरा कुरा सुन्न सक्नुहुन्छ भन्नु पऱ्यो नि। यदि सुन्न सक्ने आधा घन्टा धैर्य गर्नुभयो भने उहाँले बिमा गर्नुभयो। उहाँले चाहिँ अम्बिका म्यामले चाहिँ मेरो लागि पो रहेछ त वा भन्ने खालको हुन्छ। तर त्यो हुनका लागि धैर्य हुनु पर्यो।
पछिल्लो समय बिमा गर्नेको सङ्ख्या चाहिँ कतिको बढेको देख्नु भएको छ यहाँले?
राम्रो बढेको छ पहिलेभन्दा त धेरै राम्रो। तर नेपालमा बिमा बजार त सबै खाली छ नि, आफ्नो ह्युमन लाइफको बिमै भएको छैन। जबरजस्ती जस्तो पहिले नबुझ्दाखेरि के भन्थ्यो भने फलानाले बिमा बिमा भनेर ढोग्नै आँट्यो कि अनि बिमा गर्ने भन्नुहुन्छ। अनि मलाई कस्तो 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 लाग्छ नि त, भनिहाले गरिदिउँ न त, उसले फलानाका लागि, अम्बिकाका लागि, श्यामका रामका लागि भन्नुहुन्छ क्या उहाँहरूले।
अब आफन्तले भनिहाले गरिदिउँ न त भनेर।
अनि मैले भन्छु हजुरले उहाँका लागि गरे हो भनेर सोध्छु क्या मैले। अनि 5 लाखको बिमा गर्नुभयो, 5 लाखको बिमा कति 25,000 बुझाएँ भन्नुहुन्छ। मैले भने हजुरको खर्च कति छ भने मैले एकजना मेरो आफन्तै नाम नभनौँ 50,000 छ भन्नुभयो। उहाँलाई मैले के भने भने हजुरले 50 लाखको बिमा गर्नुपर्छ भने म सक्दिनँ भनेर तर्सिनु भयो। अनि मैले सबै बुझाएँ, उहाँलाई नभनिकन अर्कोलाई उदाहरण दिएर मैले बुझाएँ। 45 लाखको मात्रै गर्नु भनेको थिएँ मैले, उहाँले 60 लाखको गर्नुभयो। भनेपछि बुझाउँदाखेरि बिमा गर्नुहुन्छ। जस्तो सबै थोक गर्न पुग्छ, बिमालाई पैसा छैन पुग्दैन भन्नुहुन्छ। फेरि अर्को क्वेसन त छ, त्यो छ है फेरि। जस्तो मेरो छोराछोरी अथवा उहाँहरूकै छोराछोरी राम्रो उच्च शिक्षा लिनका लागि बाहिर जाने क्रम बेसी चलिरहेछ, डक्टर पढ्ने क्रम चलिरहेछ। यदि नामै निकाल्नुभयो भने 60 देखि 70 80 लाखसम्म डक्टर पढाउन लाग्छ हो। तर त्यो जसरी पनि निकाल्छौँ हामीले। तर आफ्नो ह्युमन लाइफको बिमा गर्नका लागि 2-2.5 3 लाख रुपियाँ वर्षको निकाल्न सक्दैनौँ। जबसम्म सोच परिवर्तन हुँदैन नि तबसम्म केही पनि हुँदैन।
जस्तो मैले अर्को प्रश्न सोध्न मन लाग्यो यहाँलाई, जस्तो 1 करोडको बिमा गरेँ होइन, त्यसमा चाहिँ मैले अब वार्षिक यति तिर्नुपर्छ भन्ने हुन्छ नि होइन, त्यसमा होइन वार्षिक मैले तिर्दै गएँ, अब यति वर्षसम्मको लागि भन्ने हुन्छ होइन, 20 वर्ष 15 वर्ष हुन्छ होइन, अनि त्यसमा मैले 5 वर्ष तिरेँ, त्यसपछि मैले तिर्नै नसक्ने अवस्था आयो, के हुन्छ अब?
हुन्छ भने यस्तो हुन्छ। कस्तो हुन्छ भने हजुर एउटा कन्ट्र्याक्ट हो नि त, यो त कम्पनी र बिमित बिचको एउटा कन्ट्र्याक्ट हो बिमा भनेको।
अब त उसले 5 वर्षसम्म तिरेको रकम के हुन्छ?
होइन, फिर्ता आउँछ। उहाँले जुन हामीले त एउटा सम्झौता गरेका छौँ नि त, म 20 वर्षसम्म चाहिँ राख्छु भनेर सम्झौता गरेको हुन्छ। तर बिचमा बाहिर जे पनि हुनसक्छ। 5-5 लाख रुपियाँ बुझाइरहनु भएको थियो, 5 वर्षसम्म बुझाउनु भयो, त्यहाँभन्दा पछाडि उहाँले सक्नु भएन भने एक वर्षमा मेरो केही व्यवहार मिल्छ भन्ने हो भने त्यहाँबाट लोन लिन पनि पाइयो, लोन लिएर छैटौँ किस्ता बुझाउन पनि पाइयो है। फेरि छ, व्यवस्था छ।
लोनको पनि व्यवस्था हुन्छ।
अब त्यो एक वर्षसम्ममा उहाँले केही गर्न सक्नुहुन्छ भने त्यो त फेसिलिटी हो नि त हामीलाई त, त्यो पाइयो।
यदि म त्यो पनि सक्दै सक्दिनँ यदि भन्नुहुन्छ, अब म यो पैसा चाहिँ होइरहोस्, जस्तो अब रिस्क कभर त गर्दैन नि त, रिस्क कभर गरेन उहाँले त प्रिमियमै हाल्नुभएको छैन भने त रिस्क कभर गरेन भने उहाँले चाहिँ एउटा निवेदन दिएर चाहिँ म त्यो जति भयो म रिटर्न गर्छु है भन्नुभयो भने लगभग लगभग राखेको भन्दा 5 वर्षमा अलिकति बेसी हुन्छ, त्यो फिर्ता लिन पाइयो, तर पाइयो त्यो सहितको बोनस भन्छ, बिमामा चाहिँ बोनस भन्छ, बोनस सहित आयो।
ब्याज सहितको आउने। बोनस भन्छ।
र जुन हाम्रो कन्ट्र्याक्ट थियो त्यो त तोडियो नि त, तोडिएको कारणले अब त्यो बराबरको त हुँदैन, मिल्छ। जस्तो अब राख्ने बित्तिकै पाइन्छ भन्ने होइन, जस्तो यो सालको हजुरले यो पनि सोध्न सक्नुहुन्छ, यो साल बुझायो अर्को साल बुझाउन सकेन भने केही हुँदैन, यो क्लियर बुझाउँछौँ हामीले चाहिँ। र 2 वर्ष बुझाएको छ, तेस्रै वर्षमा उसले राख्न सकेन भने अब त्यहाँ लाग्ने चार्जहरू त हुन्छ नि त, त्यो काटेर उसको आउने रिटर्न पाउँछ।
अब हामी अहिले बिमासँग सम्बन्धित रहेर कुराकानी गरिरहेका छौँ र अब अहिले फेरि हामी अलिकति अर्को पाटोतिर जान्छौँ। जस्तो हामी यो यहाँ चाहिँ विभिन्न अभियानमा लागिराख्दाखेरि चाहिँ एउटा नयाँ छोरी अभियान भन्ने पनि एउटा संस्था छ, यहाँ संलग्न हुनुहुन्छ होइन। त्यसमा खासमा यो नयाँ छोरी अभियानले चाहिँ यो के के काम गरिरहेको छ, के के गर्छ?
यस्तो नयाँ छोरी अभियान नामाकरणमा नै एकदम सुन्दर नाम छ यो। अप्ठ्यारो अवस्थामा परेका महिलाहरूलाई चाहिँ नयाँ पुनर्जन्म भन्छ नि, पुनर्जन्म दिने खालको संस्था चाहिँ हामी सबै साथीहरू मिलेर चाहिँ यस्तो पनि गर्न सकिन्छ। अप्ठ्यारो त आउँछ, काम गर्नुकोमा यति अप्ठ्याराहरू आइरहेछन्, यति अप्ठ्यारो आउँछ, तर पनि हामी सहमति, सहकार्य र सहअस्तित्व पनि भन्छ नि, यसलाई पनि अगाडि लगेर चाहिँ हामी अगाडि बढौँ भन्ने हिसाबले चाहिँ अप्ठ्यारोमा परेकालाई जस्तो रेस्क्यु गर्ने अवस्था आयो भने पनि उहाँहरूलाई ल्याएर पनि त्यहाँ त्यही संस्था मार्फत पनि नयाँ जीवन दिएर अगाडि बढाउन सकिन्छ। सिपमूलक तालिमहरू भर्खर तालिम सकियो हिजो अस्ति, अब विभिन्न ठाउँबाटहरू आउने क्रम पनि जारी छ, गर्नुपर्छ भन्ने हिसाबले पनि गरिरहेछौँ होइन। त्यहीले चाहिँ महिलाहरूकै हकमा रहेर अप्ठ्यारोमा परेका महिलाहरूलाई नै अगाडि बढाउनुपर्छ र आय आर्जनमा पनि अगाडि बढाउने नै हो भन्ने हिसाबले चाहिँ यो संस्थाको चाहिँ जन्म भएको।
अहिले यो कति भयो संस्था खोलेको चाहिँ?
खोलेको त 4 वर्ष भयो।
4 वर्ष भयो। यो 4 वर्षको अवधिमा त्यहाँबाट कति छोरीहरू चाहिँ हुन्छ नि, अलि त्यहाँबाट निस्किएका छोरीहरू विभिन्न क्षेत्रमा, जस्तो उद्यमशीलताका क्षेत्रमा, अन्य क्षेत्र, राजनीतिक क्षेत्र भनौँ, विभिन्न क्षेत्रमा कतिको प्र्याक्टिसमा हुनुहुन्छ?
ए यति राम्रोसँगले हुनुहुन्छ। हाम्रो यसको अध्यक्ष दुर्गा म्याम हुनुहुन्छ, उहाँ आफै पनि एकदमै सशक्त भएर अगाडि लाग्नु भएको छ। उहाँलाई साथ हामीले दिइरहेछौँ। म्यामकै कारणले हामीलाई पनि ऊर्जा मिलेर ल ठिक छ सहकार्य गरेर अगाडि बढौँ भनेर अगाडि बढिरहेछौँ। र जति पनि महिला दिदीबहिनीहरू त्यहाँ आबद्ध हुनुभएको छ, धेरै खुसीका साथ आफ्नो व्यवसायतिर नै पो लागिसक्नुभयो, सानो सानो व्यवसायतिर पनि लागिसक्नु भएको छ।
त्यहाँबाट निस्किएर।
निस्केर अब जस्तो अब विभिन्न बसेरै बनाउने कुराहरू पनि बनाउने, ठाउँ ठाउँमा लगेर बेच्ने त्यो कुराहरू पनि भइरहेछ।
अब यहाँ चाहिँ अलिकति राजनीतिकतिर पनि छिर्नु भएकोले मैले एउटा प्रश्न गरिहालेँ। जस्तो अरू क्षेत्रमा महिलाहरू अहिले धेरै अगाडि बढिसकेको अवस्था छ, त्यही पनि विभिन्न सङ्घर्ष गर्दै अझै पनि छ बाध्यताहरू धेरै छ महिलाहरूलाई बाहिर आउनबाट रोक्ने होइन। अब राजनीतिक क्षेत्रमा चाहिँ कस्तो छ महिलाहरूको अवस्था?
धेरै राम्रो छ राजनीति क्षेत्रमा, तर अब कति ठाउँमा चाहिँ महिलाले सक्दैन भन्ने कुराहरूले पनि हामीलाई चाहिँ अलिकति दुःख लाग्छ क्या।
हो, त्यही यहाँले राम्रो छ भनिरहँदाखेरि होइन, हाम्रो अब स्थानीय तहको निर्वाचन भर्खरै सम्पन्न भएको छ होइन, योभन्दा अघिल्लो 74 सालको पनि हामी हेर्न सक्छौँ। महिलाहरूलाई चाहिँ खालि नेतृत्वभन्दा सेकेन्ड म्यानको रूपमा अलिकति उभ्याइएको जस्तो लाग्छ। यो चाहिँ खासमा महिलाहरूले गर्न सक्दैन, महिलामाथि विश्वास नभएर हो कि राजनीतिक दलहरूको होइन, किन विश्वास गर्न सकिरहेका छैनन्?
होइन, अब त्यस्तो समाज त्यस्तो छ नि त, समाज परिवर्तन पनि त हुनु पर्यो नि, कपीमा लेखेर मात्रै पनि भएन नि। 33% कुराहरू छ, अब 33%को कुराहरू सबै लागू पनि त भइसकेको भएको छैन जस्तो लाग्छ मलाई चाहिँ, तर हुनुपर्छ, त्यो अभियानमा छौँ हामी पनि, फेरि लागू हुनैपर्छ। महिला त यति राम्रोसँगले काम गर्न सक्ने महिलाको जात हो नि जस्तो लाग्न थालिसक्यो कि अब त, त्यति इमान्दारिताका साथ। तर नेतृत्व तहमा जति दिनु पर्थ्यो, जति आउनु पर्थ्यो त्यति दिएको छैन, नदिएपछि आउने त कुरै भएन। जस्तो अब वडा वडामा पनि त महिलाहरूलाई जति आउनु पर्थ्यो त्यो छैन। जस्तो नगरपालिका गाउँपालिकाका अध्यक्ष अथवा मेयर पनि त्यति हुनुहुन्न र दिएका ठाउँमा जस्तो
हामीले वडाध्यक्षहरू चाहिँ एकदम महिलाहरू एकदम कम मात्रामा देख्छौँ होइन, एकदमै।
एकदम कम, एकदम कम। त्यो हाम्रो चाहिँ एकदमै अभियान पनि थियो।
अब पालिकाहरूमा चाहिँ अनिवार्य उपमेयर अनिवार्य गरेको भएर उपमेयरसम्ममा सीमित हुनुहुन्छ होइन?
उपमेयर त यस्तो नि त, दुईजना महिला र पुरुषमा महिला मेयर आयो भने महिला चाहिँ उपमेयर भयो भने पुरुष चाहिँ मेयर भनेको दुइटै महिला जान पनि सक्छ क्या। फेरि त्यहाँ मेयर पनि उपमेयर पनि दुइटै महिला पनि जान सक्छ।
त्यो रियर छ, तर त्यस्तो चाहिँ अहिले खासै छैन है।
तर हाम्रो पनि आपत्ति छ त्यसमा। महिलाहरू सक्ने महिला, फेरि नसक्ने महिला भने होइन। यदि कोही नेतृत्वमा पुग्न सक्छु, मैले सक्छु, मसँग क्षमता छ भन्ने महिला हुनुहुन्छ भने उहाँलाई उठाउनुपर्छ र नेतृत्व तहमा पुर्याउनुपर्छ भन्ने नै हाम्रो चाहिँ अभियान छ।
यो त विभिन्न पार्टीहरूबाटै चाहिँ सुरुवात हुनुपर्ने हो वास्तवमा होइन, विभिन्न दलहरूबाटै, तर त्यो भइरहेको पाइँदैन हाम्रो देशमा चाहिँ अलिकति विडम्बना नै भन्नुपर्छ होइन।
होइन, म चाहिँ अब यहाँ पार्टीको कुरा गर्न मिल्छ कि मिल्दैन, अलिकति समर्थन चाहिँ म चाहिँ नेकपा एमाले समर्थक पनि हो, तर अरूमा भन्दा हाम्रोमा चाहिँ अलिकति हुनुहुन्छ, तर यतिले पुगिरहेको छैन। नेतृत्व तहमै महिला चाहिन्छ, ओडा ओडामा महिला चाहिन्छ भनेर हामीले अभियान पनि उठाइरहेछौँ। ओडामा अब कस्तो राम्रो राम्रो काम गर्ने महिलाहरू हुनुहुन्छ र पालिकामा पनि त जस्तो कति ठाउँमा त दुई तिन ठाउँमा, धेरै ठाउँमा त आउनु भएन। उपमेयर चलाएको महिला अहिले मेयर चलाउनु भएको छ। कति राम्रोसँगले चाहिँ ओखलढुङ्गामा कुन गाउँपालिकाको हुनुहुन्छ एकजना हुनुहुन्छ, उहाँलाई उपमेयर हुनुहुन्थ्यो, अहिले मेयर चलाउनु भएको छ। कति राम्रोसँगले चलाइरहनु भएको छ। महिलालाई दिनु पर्यो नि त, नदिकन त भएन नि, त्यो ठाउँमा त लानु पर्यो नि त। अनि गर्न सक्ने नसक्ने अनि नै थाहा हुन्छ। तर महिलाहरूलाई पछि पारिएकै छ। तर अब हामी पछि परेर चाहिँ बस्दैनौँ।
धेरै अगाडि आइसकेका छौँ होइन। पहिला जो हाम्रा आमा हजुरआमाहरूको कालको महिलाहरू जस्ता अब छैनन्, धेरै अगाडि बढिसकेका छन्।
छैन।
अब अन्त्यमा म यहाँलाई हामी कार्यक्रमको चाहिँ अन्त्यतिर आइपुगेका छौँ र अन्त्यमा एउटा प्रश्न गर्न चाहेँ, अब पनि अझै महिलाहरू अगाडि बढ्नका लागि होइन, महिलाहरू आफै स्वयंले के गर्नुपर्छ र राज्यको तर्फबाट चाहिँ सजिलो बनाइदिनका लागि होइन के कस्ता नीतिहरू ल्याउनुपर्छ, के छ?
यस्तो पहिले त आफै निक्लिने हो। मैले अघि पनि धेरैचोटि भने, महिला आफै केही गर्छु पहिले भन्नु पर्यो। दोस्रो घरबाट वातावरण पनि हुनुपर्छ र सही काम गरेर महिला हिँड्नु पनि पर्छ। काम गर्ने भनेर बाहिर निक्लिने बित्तिकै काम हुन्छ भन्ने पनि छैन। धेरै ठाउँमा लडिसकेपछि मात्रै मान्छे उठ्ने हो। फेरि त्यो लड्ने बित्तिकै म नसक्ने रहेछु भनेर साइड लाग्ने पनि होइन। फलानुले सक्यो भने मैले किन सकिनँ त भन्ने चाहिँ राख्नुपर्छ। आखिर फलानु पनि त महिला हो नि। विश्वमा कहाँबाट कहाँ पुगिसक्यो महिलाहरू। हाम्रै देशमा पनि त कस्ता कस्ता शक्तिशाली महिलाहरू हुनुहुन्छ, उहाँहरू पनि त काहीँ न काहीँ अप्ठ्यारैबाट उठेर आउनुभएको, एकैचोटि त्यो ठाउँमा पुग्नुभएको होइन भन्ने जबसम्म सोचको विकास हुँदैन तबसम्म निकालौँ निक्ल्यौँ भनेर हुँदैन, पहिलो नम्बर। दोस्रो नम्बर, काम गर्ने सहजीकरण पनि राज्यले बनाउनुपर्छ। कतिपय कुराहरूमा सक्दै सक्दैन भनेर डोमिनेट गरेर राख्ने कुराहरू पनि हुँदैन। उहाँहरूलाई चाहिँ झन् हौसला दिनुपर्छ, महिलाले सक्छ है, कहाँबाट कहाँ पुगिसक्यो महिला, कहाँ तपाईँ नसक्ने भन्ने खालको हौसला पनि चाहियो। र त्यो चाहिँ मुखले होइन, लिखित पनि हुनुपर्छ। मुखले भनिएर मात्रै पनि हुँदैन, कार्यान्वयन पनि हुनुपर्छ।
र कार्यान्वयन पनि हुनुपर्छ।
लेखेका कुराहरू पनि कार्यान्वयन पनि हुनु पर्यो। भन्नका लागि भन्न होइन, गर्नका लागि चाहिँ लेखिनु पर्यो।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, thank you. हजुरको यस मिडिया मार्फत चाहिँ मलाई पनि आफ्नो कुराहरू राख्ने मौका दिनुभयो। धेरै धेरै हजुर लगायत यो मिडियालाई पनि म एकदमै आभारी हुन्छु, किनकि महिलाहरू एकदमै भित्र बसिरहेका महिलाहरूले पनि धेरै कुराहरू बुझ्नुपर्छ र केही कुरा अर्काको सुनेर पनि म पनि केही हो भन्ने खालको आँट हिम्मत पनि आउँछ र त्यो कुराहरू व्यक्त गर्न पाएँ, यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीले विशेष संवादमा विशेष गरेर महिलाहरूसँग सम्बन्धित रहेर महिलाहरूका समस्या र आजभोलि विशेष गरेर पछिल्लो समयमा महिलाहरूको अवस्थाको विषयमा कुराकानी गऱ्यौँ र थोरै हामीले बिमासँग पनि सम्बन्धित रहेर कुराकानी गरेका थियौँ। र आजको हामीसँग हुनुहुन्थ्यो, आज हाम्रो अतिथि हुनुहुन्थ्यो महिला क्षेत्रमा लामो समयदेखि काम गर्नुभएकी र बिमा विज्ञ पनि हुनुहुन्छ उहाँ अम्बिका गौतमज्यू। फेरि अर्का एकजना यस्तै अतिथिसँगको कुराकानी लिएर अर्को एक दिन उपस्थित हुनेछौँ। तबसम्मको लागि हेर्दै रहनुहोला बिजनेस प्लस HD television. नमस्कार।